भेनेजुएलामा 39 सेकेन्डको अन्तरालमा गएका दुईवटा शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 235 पुगेको छ। पछिल्लो विवरण अनुसार भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 235 पुगेको छ भने 1500 भन्दा धेरै घाइते भएका छन्। 7.2 र 7.5 म्याग्निट्युडका भूकम्पले राजधानी काराकास सहित ला ग्वाइरा राज्यमा ठूलो क्षति पुर्याएको सञ्चार माध्यमले जनाएका छन्। राजसंख्या अनुसार प्रभावित क्षेत्रमा अहिलेसम्म 100 भन्दा बढी भवन पूर्ण रूपमा भत्किएका छन्। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धारमा निरन्तर खटिरहेका छन्। स्थानीय बासिन्दाले भूकम्प निकै लामो समयसम्म महसुस भएको बताएका छन्। काराकासका एक व्यक्तिले पुरै संसार नै लामो समयसम्म हल्लिरहेको जस्तो महसुस भएको बताएका छन्। घरमा क्षति पुगेपछि धेरै नागरिकले खुल्ला ठाउँ र सडकमा रात बिताउन बाध्य भएका छन्। प्रभावित क्षेत्रमा उद्धार, राहत तथा क्षतिको मूल्याङ्कन कार्य तीव्र पारिएको खबरमा उल्लेख छ। अर्थतन्त्र र सामाजिक सङ्कटबाट पहिले नै कमजोर भइसकेको भेनेजुएलालाई क्युबा, इरान, इटाली, अमेरिका र युरोपेली सङ्घ लगायत धेरै देशहरूले सहयोगको प्रस्ताव गरेका छन्। पोप लियो चौधौंले भूकम्प प्रभावित भेनेजुएलालाई प्रारम्भिक आपतकालीन सहायताको रूपमा 1 लाख युरो पठाएको भ्याटिकनले जनाएको छ।